सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको सहकार्य अंकको अर्को श्रृंखलामा तपाईंलाई स्वागत छ। डाक्टर बिदुर चालिसेसँगको सहकार्य अंकको आज 9औं अंक हो। यो सुन्ने लघुकथामा हामी डाक्टर बिदुर चालिसेको लघुकथा संग्रह रातो चामलभित्र संग्रहित लघुकथाहरू सुन्दै आएका छौं। हरेक बुधबारको अंकमा तपाईंले दुईवटा लघुकथा सुन्नुहुन्छ। आजको पहिलो चरणमा डाक्टर बिदुर चालिसेको रातो चामलभित्र संग्रहित कथा सुनाउँदैछु। शीर्षक छ पूरानो माल।
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता
घरमा मान्छे चेल घुमे चाहिँ घुमेको घुमै छ, हेर्नु पर्दैन, घरका पनि कहाँ गएका हुन् कहाँ। सुनसान जस्तो घरको वातावरणका बीच बुढीमाउ कराइन्। झ्यालबाट कसैले चियाए चाहिँ गर्यो। पुरानै कागज, फलाम, तावाकी तार, ब्याट्री और काम नदिनेवाला सामान है। कबाडीवालाले आफ्नै शब्दलयमा मूल ढोकानिर आएको बुढीमाउलाई सोध्यो। खै थाहा छैन। बुढीमाउको जवाफमा कबाडीवाला वाल्ल पर्यो अनि फेरि तिनलाई अनुनय विनय गर्यो। आपको काम नचल्नेवाला जो भी है न, वो फलाम बलाम दिजिए। बुढीमाउ भित्रतिर गइन्। बाईभरका सबै प्रकारका पुराना जस्ता लाग्ने सामानहरू घन्टौँ लगाएर खोजिन्। फलाम, तावा, सिल्भर, प्लास्टिक अनि अरू थुप्रै पुराना काम नलाग्ने सामान पनि हेर्थिन्। तर ती बुढीमाउले यो चाहिँ कुनै पुरानो सामान हो भनेर भेटिनन्। सामान देखेकी उनलाई माइती वा आफ्नो परलोक भएको बुढाको याद आउँथ्यो अनि भक्कानिन्थिन्। जता हेरे उतै पुराना सामान भए पनि उनको आँखा नयाँ जस्तै देख्दथ्यो।
लूम ता ना या ला ली या ला ली या ला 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 लूम ता ना तारे दानी तारे दानी तारे दानी तदुम ता ना ना ता ना ना तदुम ता ना ना ता ना ना तदुम ता ना ना ता ना ना ना
भैया खै मैले त कुनै पुरानो सामान भेटिनँ, पछि आऊ बरु। कबाडीवालाले 1.5-2 घण्टाको पर्खाइमा पनि कुनै पुरानो सामान नभेटेपछि अलि झर्केर चर्किलो स्वरमा बुढीमाउलाई करायो, वेर वेर कुराई वा। बुढीमाउले कुरो बुझिनन्। कबाडी रिसायो भन्ने ठानिन् सायद। त्यसपछि उनी माथिल्लो तलामा उक्लिन्। दायाँ बायाँ यसो हेरिन्। नजिकै छोराको बिहेमा दाइजो आएको काँसको थाल, कचौरा र माहुरे भेटिन्। च्वास्स चुस्स रुखको शब्द भन्ने छोराबाट मनमा नै उनलाई चित्त दुखेको पनि थियो। उनलाई च्वाट्ट लाग्यो, त्यसैको मखमलीको त हो नि साँच्ची, यसको के काम छ र? कबाडीलाई तिनै पुराना माल लगेर दिँदै थिइन्। कोठामा फेसबुक चलाइरहेकी बुहारीले देखिन् अनि कराउँदै तल ओर्लेर यो त मेरो बिहेको चिनो पुरानो माल हुन्न भनेकी के थिइन्। दुवैतर्फको मनको ज्वार भनाभन र सामान तानातानमा सुरु भयो। उनीहरूले खुब मुखामुख पनि गरे।
लूम ता ना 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 या ला ली या ला ली या ला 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 लूम ता ना तारे दानी तारे दानी तारे दानी तदुम ता ना ना ता ना ना।
पुराना माल हेन दिजिएन, यसका किमत बहुत कम्ती है। दुवैजनाको रिसको आवेग झन्झन टेम्परमा थियो। पर्खालको छेउमा पुरानो फलामको हँसिया रहेछ। बुहारीले त्यही हँसिया समातिन् र कबाडीतर्फ तेर्साइन्। मेरा माइबाप मापाकी पुरानी माल बहुत अच्छी थी अरे, उन्होंने कितनी आँख टल्काई। कबाडीवाला डरले थुरथुर कामेर त्यहाँबाट छिटो छिटो भाग्यो। घर सुनसान थियो एकछिन। पुराना माल सामानहरू छरप्रष्ट थिए मजेरीमा। पूरानो माल शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको लघुकथा हो। यसलाई मैले उहाँको रातो चामल लघुकथा संग्रहबाट वाचन गरेको थिएँ।
सुन्ने लघुकथा।
शून्य लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। आजको शून्य लघुकथाको सहकार्य 9औं अंकमा डाक्टर बिदुर चालिसेका लघुकथाहरू हामी सुनिरहेका छौं र आजको कार्यक्रम All Nepal College of Technical Education Gaushala काठमाडौँसँगको सहकार्यमा तयार गरिएको अंक हो। मैले अब यसमा सुनाउने अर्को लघुकथा छ कथित, यसलाई मैले डाक्टर बिदुर चालिसेको रातो चामलबाट लिएको छु।
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता।
क्या सान है तिहारको माला त। सानदाजु आफ्ना असन्तुष्ट मतीका भावहरू बेला बेला पोखिरहन्थे। के सान हुनु र, देशको माला भन्ने कुरा विदेशबाट आयातित न हो, न त्यसमा नेपालीपन छ, न त नेपाली रङ नै छ, मात्रै लगाइदिने देशी मात्रै त छन्। तिहारमा काग, कुकुर, गोरु अनि मान्छेले नै लगाउँछन् पो। हुन त हो नि, तिनले लगाउने मालाको के भाउ र, एकछिन लगायो सकियो। बुद्धिनाथको गलाको मालाको प्रसङ्गले अवरुद्ध भयो गला। सबैतिर गलामा देखिएको माला ठसठसी गनाएको थियो। कोही सुकेका, कोही झरेका अनि कोही ओइलिएका ती मालाहरू जनजनका गलामा कति धेरै सुहाउँथे तिहारमा। कोही कोही त फूलको नभएर कागज अनि प्लास्टिकका पनि लगाउँथे। तिहारका त्यस्ता मालामा के बासना आउँथे र? त्यहाँ सबै कुल्चिएका अनि कुचिएका पाउ छटाकका मालाहरू नथे। यो कुनै प्रदर्शनी थिएन, तर अर्को उत्कट निरन्तरता अनि जीवन्त जीवनको परिचय थियो। 141 किलोको आजसम्मको सबैभन्दा ठूलो मालाले स्वागत। पत्रिकामा समाचार आयो। एउटैमा सजिएका परमप्रिय मुस्कानका बावर्चीहरूका भिडमा सुगन्ध जडित भारी वजनको प्रदर्शन अनि प्रेम दिवसको मुटुको धड्कनका थामिन सक्नु टेकोमा रहेको मालाको पहिचान खुब पोचको देखिन्थ्यो। हे हे, मान्छेभन्दा पनि ठूला माला लगाएका मोराहरू। सानदाजु आफै खुदखुद हाँस्थे। उन्नतिशील बबुरा बावर्चीहरूको ल्याकत तौलन्थे अनि आफ्नो नाकबाट बगेको पिनासको सिँगान पुस्दथे।
दिरे ता दिया ना रे ता रे दानी दिरे ता दिया ना रे ता रे दानी दिरे ता दिया ना रे ता रे ता।
यति ठूलो सुगन्ध जडित माला लगाउने को होला है सानदाजु? कसैले वृद्ध सानदाजुको कानमा सुटुक्क सुनायो। सानदाजुलाई रन्खा छुटिरहेको थियो। ती भद्रको प्रश्न सुन्न नपाउँदै उनी बरबराउन थाले। त्यो बावर्ची कथित हो कथित तथाकथित। कागजमा लड्किएर बसेको सानदाजुको रिस कहिले दायाँ त कहिले बायाँ फर्के जस्ता देखिन्थे। उनी वर्षको एक दिन माला लगाउँथे। ती कुनै प्लास्टिक त कुनै कागजका हुन्थे। त्यो माला न तिहारको न प्रेम दिवसको उपहार सम्झन्थे। केवल मृत्यु दिवसको सम्झनामा अलिअलि अबिर मात्रै। फेरि उनले समाचार पढे, परमपितालाई माला र रथारोहण। सानदाजु विगतको आफ्नो हैसियत सम्झेर फतफत गरिरहेथे। दुष्टको मालामा पनि कथित झिँगै झिँगा। काग, कुकुर, गोरुले माला लगाउनु त परम्परा थियो, तर कथित झिँगाहरू पनि माला लगाएर ठाँटबाँट गरेको देखेर दुनियाँ दङ्ग थियो। All Nepal College of Technical Education Gaushala काठमाडौँसँगको सहकार्यमा तयार पारिएको आजको शून्य लघुकथाको यो चरणमा मैले वाचन गरेको कथाको शीर्षक कथित हो। पहिलो चरणमा मैले पूरानो माल शीर्षकको लघुकथा सुनाएँ। यी दुवै लघुकथाहरू डाक्टर बिदुर चालिसेको लघुकथा संग्रह रातो चामलबाट लिएका हुन् र यो वाचनसँगै आजलाई शून्य लघुकथाको 9औं अंक यहीँ सकिन्छ। अर्को बुधबार शून्य लघुकथाको सहकार्य अङ्कको 10औं भाग लिएर आउनेछु। तबसम्मको लागि प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।